त्यस्तो ओपन गर्नु पऱ्यो नि त, त्यस्तो धेरै ओपन त अब नआउला होइन। जे
अहिले जति हुनुभएको छ योभन्दा धेरै गर्न सक्नुहुन्छ कि के छ?
सक्छु सक्छु, यो त सिम्पल हो के छ, यस्तो ड्रेस के सिम्पल छ त्यो त, मलाई सिम्पल लाग्छ।
है, सिम्पल छ।
हजुर।
जस्तै बेड सिनहरू गर्ने होइन, त्योहरू नि अफर आयो भने तपाईँ गर्न सक्नुहुन्छ।
बेड सिन अब यस्तो बेड सिन भने त्यस्तो अब नेगेटिभ बेड सिन त नआउला होइन।
कथाले मागे अनुसार भनौँ न,
अब सिम्पल त अब आइहाल्छ, सिम्पल त गरिहाल्छु।
त्यसमा तपाईँलाई कुनै समस्या छैन।
छैन छैन।
नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ नि?
हेर्छु मैले एकदमै।
हेर्नुहुन्छ। तपाईँलाई नेपाली फिल्ममा चाहिँ होइन यस्तो हट एन्ड सेक्सी लाग्ने हिरोइन चाहिँ को?
हट एन्ड सेक्सी लाग्ने हिरोनी प्रियङ्का।
प्रियङ्का त्यस्तो लाग्छ?
त्यस्तो लाग्थ्यो पहिला त, अब अहिले त पहिला पहिला चाहिँ लाग्थ्यो मलाई उहाँ।
दर्शक पनि स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ पछिल्लो समय निकै हट एन्ड सेक्सी चर्चित मोडल दिव्या बैलकोटी हुनुहुन्छ। उहाँ पछिल्लो समय निकै व्यस्त मोडलको रूपमा चिनिन्छ। हामी आज उहाँको यहाँसम्मको सङ्घर्षको कथा र यहाँसम्म अथवा यो मोडलिङ क्षेत्रमा चाहिँ गरिएका अथवा उहाँले भोगेका दुःख पीडाहरू के के छन् र यहाँ सङ्घर्ष कतिको गर्नुपर्छ, यिनै विषयमा रहेर उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ। अनि हजुरलाई?
अनि मलाई पनि ठिकै छ। आज निकै हट सेक्सी बनेर आउनु भएको छ होइन? के छ तपाईँले पछिल्लो समय एकदम सेक्सी मोडलको रूपमा पनि चिनिने गरिन्छ, किन यो क्षेत्रमा होइन चाहिँ जिउनको लागि अथवा यो क्षेत्रमा रहनको लागि सेक्सी नै हुनुपर्ने रहेछ कि के रहेछ?
हजुर। त्यस्तो त होइन, खोइ म त्यस्तो सेक्सी छु जस्तो पनि लाग्दैन होइन। अब हेर्ने अब तपाईँहरूको नजरले त्यस्तो भन्नुभयो कि खोइ के हो, मलाई चाहिँ त्यस्तो लाग्दैन, म त्यस्तो सेक्सी छु जस्तो चाहिँ लाग्दैन, म सिम्पल हो।
यस्तो सेक्सी मान्छेलाई होइन यो इन्डस्ट्रीमा अथवा अहिले सोसल मिडियाको जमाना छ होइन, के छ कतिको सहज अथवा अप्ठ्यारो के छ?
त्यस्तो अप्ठ्यारो त छैन, किनभने मोडल भइसकेपछि होइन, अब अलिकति जस पहिला अब मोडल नहुँदा चाहिँ अलिकति ओपन ड्रेस लाउँदा पनि कस्तो अड लाग्थ्यो नि त। अनि अलिकति जुन मोडल क्षेत्रमा आइसकेपछि चाहिँ अब त्यस अब जुन भन्यो त्यही ड्रेसहरू लाउनु पर्ने हुन्छ, अनि त्यस्तो लाग्दैन, अप्ठ्यारो लाग्दैन।
बानी पऱ्यो होइन, अप्ठ्यारो लाग्दैन।
हजुर।
जस्तै यो क्वेसन गरिरहँदाखेरि होइन तपाईँले नमिठो लाग्न सक्छ, तर जस्तै यसरी ओपन लुगा लाएर यसरी हट एन्ड सेक्सी बनेर हिँड्दाखेरि एउटा कमेन्टहरू आउने गर्छ नि, तपाईँले पनि पढ्नु भयो होला, यिनको घरमा चाहिँ कोही छैनन् कि क्या हो काली गर्नेहरू होइन भन्ने खालको पनि आउँछन् नि। तपाईँले त्यस्तो फेस गर्नुभएको छ कि छैन?
त्यस्तो मलाई त्यस्तो नराम्रो कमेन्ट त आएको छैन अहिलेसम्म त होइन। तर त्यस्तो नराम्रो काम पनि त गरेको छैन नि त।
है,
हजुर।
मान्छे मात्रै हट एन्ड सेक्सी हो।
मलाई होइन त्यस्तो देखा होला, तर म त्यस्तो छैन नि त, म सिम्पलै छु त। तर ड्रेसले त्यस्तो देखा होला नि त।
यदि कुनै पनि एक शब्दमा दिव्यालाई चाहिँ होइन के भन्छ भन्नु पर्यो अथवा दिव्या को हो भन्ने कुरो भन्नु पर्यो भने तपाईँले कसरी चाहिँ कुन चाहिँ शब्दले मान्छेले भन्न सकिन्छ? तपाईँ सोझी हो, मेरो मतलब तपाईँ सोझी हो अथवा सेक्सी हो होइन, हट हो, के हो?
मलाई भेट्नेहरूले चाहिँ सोझी नै भन्नुहुन्छ।
सोझी नै भन्न गरिन्छ है।
हजुर।
अनि यो जसरी डाइरेक्टरहरूले तपाईँ यो क्षेत्रमा एउटा भनौँ न पहिला परपूर्वदेखि नै भन्दा पनि हुन्छ, एउटा केटी मान्छेलाई मोडलिङ क्षेत्रमा लागिसकेपछि अलिकति नराम्रो दृष्टिले हेर्ने गरिन्छ, तपाईँले चाहिँ रियाक्सन कस्तो पाउनु भएको छ तपाईँको समाज यो समुदायबाट?
त्यस्तो खोइ नराम्रो त अहिलेसम्म मलाई भएको छैन होइन। त्यस्तो नराम्रो पनि खोइ अहिलेसम्म सोच्नु भएको छैन। अब खोइ अरूले त्यस्तो भन्न चाहिँ सोच्छन् होइन, त्यस्तो हुन्छ चाहिँ भन्छन्, त्यस्तो छैन मसँग चाहिँ।
अहिलेसम्म धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ होइन,
हजुर।
कस्तो रिस्पोन्स आइरहेछ?
राम्रो छ त्यस्तो, अहिले त नेगेटिभ भन्ने पनि छैन होइन। त्यस्तो कमेन्टहरूमा पनि राम्रो कमेन्टहरू दिनुभएको छ दर्शकहरूले। त्यस्तो नेगेटिभ भन्ने खोइ केहीमा पनि छैन, डिरेक्टरहरूबाट पनि छैन मलाई होइन, र दर्शकहरूबाट पनि छैन।
होइन,
हजुर।
एउटा प्रश्न आउँछ कि के मोडलिङ गर्न अथवा मोडलिङ क्षेत्रमा लाग्ने जो कोही महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यसरी ओपन होइन लुगा नै लाउनुपर्छ भन्ने खालको पनि भनिन्छ, के छ यसमा चाहिँ तपाईँको विचार?
ओपन होइन, अहिले यस्तो ओपन लाउनै पर्छ भन्ने त होइन होइन, सिम्पल लाए पनि मोडलै हो। जस आफूलाई जुन इच्छा लाग्छ, जस्तो होइन आफूलाई कम्फर्टेबल हुन्छ त्यस्तै लाउँदा राम्रो हुन्छ। तर मलाई यस्तो लाएर कम्फर्टेबल भन्न खोजेको होइन है, म सिम्पल पनि लाउँछु, यस्तो पनि लाउन सक्छु, दुइटै कम्फर्टेबल छ मलाई चाहिँ।
कतिको होइन यस्तो तपाईँ अब भनौँ न यो रूपमा मोडलिङमा यो रूपमा आइसकेपछि होइन अब डाइरेक्टरदेखि होइन विभिन्न किसिमको प्रड्युसरहरूले पनि तपाईँले चाहिँ के अरे अफरहरू गर्ने गरिन्छ होला, त्यो अफरमा उहाँहरूभित्रको स्वार्थ हुन्छ नि युज गरौँ भन्ने खालको योहरू चाहिँ आउँछ कि आउँदैन तपाईँको?
हजुर। खोइ मैले ठुल्ठुलो प्रोजेक्टमा काम पनि गरेको छैन अहिलेसम्म त्यति धेरै होइन, ठुल्ठुलो अलिकति राम्रो कलाकारहरूसँग पनि काम गर्न पनि पाएको छैन, त्यस्तो राम्रो चलेको डिरेक्टरहरूसँग पनि काम गर्न पाएको छैन। र म भर्खर भर्खर काम गर्दै आइरहेको होइन, अब 35वटा भन्दा पनि माथि गरेँ होला। अलि थोरै थोरै बजेटको कामहरू गरिरहेको छु क्या, किनभने यस्तो हुन्छ कि मोडलिङ क्षेत्रमा चाहिँ अब राम्रो गीतलाई राम्रो खर्च गर्न सक्नेलाई अलिकति राम्रै चलेको कलाकारहरू, चलिराखेको कलाकारहरू हालौँ भन्ने हुन्छ होइन। अनि हामी अब नयाँहरूलाई अलिकति कमै हुन्छ क्या त्यो बजेट
तपाईँले 30 भन्दा बढी धेरै म्युजिक भिडियोहरू खेल्नुहुन्छ, तपाईँ पनि नयाँ त कहाँ हो र होइन र?
नयाँ जस अहिलेसम्म अलिकति अगाडि आउन चाहिँ नसकेको हो नि त, जस दर्शकहरूको नजरमा अझै पनि अलिक पर्न सकेको छैन नि त त्यो बनाउनु।
क्लिक हुन सक्नु भएको छैन होइन, स्ट्रगल गर्दै हुनुहुन्छ।
हजुर। एकदम।
के छ भविष्यमा के बन्ने सोच छ तपाईँको?
भविष्यमा अब मोडलिङ फिल्डमा नै, म्युजिक भिडियोहरूमा नै काम गरिरहेको छु। अब के भन्नु, मोडलै बन्ने हो।
मोडलै बन्ने, हिरोइन नबन्ने?
हजुर। हिरोनी यस्तो ब्ल्याक छाया मुभी फिल्ममा नि काम गरेको छु मैले, जो चाहिँ साउन 11 गतेबाट हलमा लागेको थियो, अल नेपाल हलमा होइन। अनि अब आउने दिनहरूमा पनि त्यसमा म सेकेन्ड नायकको रूपमा काम गरेको छु र नेक्स्ट प्रोजेक्टहरूमा पनि अब गर्छु होला।
के छ अफरहरू कतिको आइरहेछ?
नेक्स्ट प्रोजेक्टहरूमा पनि छ, अफर छ।
दिव्यालाई नायिकाको रूपमा नेपाली दर्शकले कहिले देख्न पाउने? जस्तै एउटा त खेलिसक्नु भएको रहेछ होइन, अर्को फिल्ममा पनि
हजुर। हजुर।
के छ अफरहरू कति आइरहेछ?
अब यस्तो मेन भूमिकामै मेन लिड क्यारेक्टरमा त काम गरेको छैन होइन, त्यही अब सेकेन्ड क्यारेक्टरहरूमा चाहिँ गरेको छु, तर इच्छा चाहिँ छ, तर अफर आयो भने चाहिँ गर्छु।
जस्तै फिल्महरूमा काम गर्नका लागि कथालीमा आएपछि सबै दिनुपर्छ, फिमेल विशेष गरेर फिमेल कलाकारहरूले भन्ने गरिन्छ होइन, तपाईँमा चाहिँ यो लागु हुन्छ कि हुन्न?
हजुर।
अब यदि कथालयमा आयो भने कति ओपन हुन सक्नुहुन्छ?
त्यसले कति अब यस्तो हो, त्यस्तो ओपन गर्नु पऱ्यो नि त, त्यस्तो धेरै ओपन त अब नआउला होइन। जस
अहिले जति हुनुभएको छ योभन्दा धेरै गर्न सक्नुहुन्छ कि के छ?
सक्छु सक्छु, यो त सिम्पल हो के छ, यस्तो ड्रेस के सिम्पल छ त्यो त, मलाई सिम्पल लाग्छ।
है, सिम्पल छ।
हजुर।
जस्तै बेड सिनहरू गर्ने होइन, त्योहरू नि अफर आयो भने तपाईँ गर्न सक्नुहुन्छ?
बेड सिन अब यस्तो बेड सिन भने त्यस्तो अब नेगेटिभ बेड सिन त नआउला होइन, अब सिम्पल त अब आइहाल्छ, सिम्पल त गरिहाल्छु।
कथाले मागे अनुसार भनौँ न, त्यसमा तपाईँलाई कुनै समस्या छैन।
छैन छैन।
नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ नि?
हेर्छु मैले एकदमै।
तपाईँलाई नेपाली फिल्ममा चाहिँ होइन यस्तो हट एन्ड सेक्सी लाग्ने हिरोइन चाहिँ को?
हट एन्ड सेक्सी लाग्ने हिरोनी प्रियङ्का।
प्रियङ्का जस्तो लाग्छ?
त्यसो लाग्थ्यो पहिला त, अब अहिले त पहिला पहिला चाहिँ लाग्थ्यो मलाई उहाँ।
अब हिरोमा चाहिँ को लाग्छ नि तपाईँलाई?
हिरोमा त त्यस्तो सेक्सी टाइपको त कसले गर्नुभएको छ र, सबै
ल, यत्रो नेपाली इन्डस्ट्री फिल्म इन्डस्ट्रीमा त्यस्तो सेक्सी लाग्ने कोही हिरोै छैन।
छ। नयाँ कलाकारहरू जस हुनुहुन्छ हुन चाहिँ, तर
पछिल्लो अवस्थामा
होइन त्योभन्दा पनि मलाई मनपर्ने कलाकारहरू चाहिँ जस राजेश हमाल होइन, राजेश हमाल दादा। अनि
तपाईँलाई राजेश हमाल सेक्सी लाग्छ?
सेक्सी होइन मनपर्छ नि, जस मनपर्ने कलाकारहरू भनेको। अनि त्यसपछि अहिले त अब पल्साहरू हुनुहुन्छ होइन, अनमोल केसी पनि हुनुहुन्छ होइन, सबै राम्रै हुनुहुन्छ।
है, सबै मनपर्छ। जस्तो तपाईँलाई भनौँ न, यदि कुनै पनि अफर आयो, जस्तै भनौँ न पल्सा होइन र अनमोल केसीसँग कुनै एउटासँग मात्रै तपाईँ चाहिँ अब डेट गर्नका लागि अफर आयो भने तपाईँ कोसँग डेट जानुहुन्छ, पल्सा अनमोल केसी?
नै डेट त म कोहीसँग पनि जाँदिनँ।
यदि फिल्म गर्ने अफर आयो भने चाहिँ?
म जोसँग आउँछ त्योसँग काम गर्छु। अफर आयो भने गर्छु।
होइन, तपाईँले चुज गर्न लाग्यो भने चाहिँ, चुज गर्न लाग्यो भने
अब दुइटै राम्रो हुनुहुन्छ। अनमोल केसी।
अनमोल केसी। जस्तै नेपालमा कलाकारहरूलाई चाहिँ होइन सामान्य ज्ञानहरू अलिकति आउँदैन भन्ने खालको एक हिसाबको कन्सेप्ट पनि गरिन्छ। तपाईँ चाहिँ यो भनौँ न यो सामान्य ज्ञान जस्तै राजनीति यताउति चाहिँ कतिको ध्यान दिनुहुन्छ, के के छ त्यसमा चाहिँ?
राजनीतिमा राजनीति मलाई कुनै मनै पर्दैन। यस्तो पहिला चाहिँ माओवादी मन पर्थ्यो, माओवादी होइन, किनभने हामी चाहिँ त्यो सानै बच्चैदेखि त्यो माओवादीको उसमै, त्यो माओवादीहरू नै हाम्रो घरमा आउनुहुन्थ्यो कि, अनि खाने बस्ने सँगै।
राजनीति मन पर्दैन?
अनि मेरो बुवा पनि खालि माओवादी नै हो कि, अनि त्यही भएर माओवादी मन पर्थ्यो पहिलादेखि नै। र अहिले नै ठिकै लाग्छ, तर त्यस्तो अहिले अब चाहिँ सोच्नुपर्छ नि त, जो राम्रो छ त्यसलाई नै भोट दिनुपर्छ।
नेपालको वर्तमान प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
छ केपी ओली।
त्यो चाहिँ थाहा छैन। तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
गोर्खा।
गोर्खा भनेपछि बागमती प्रदेशै पऱ्यो होइन?
हजुर।
हो नि होइन, बागमती प्रदेश हो।
होइन होइन,
बागमती प्रदेशको मुख्यमन्त्री को हो थाहा छ? यो चाहिँ थाहा छैन। खेर यो रमाइलोको लागि मात्रै सोधेको कुराहरू भए होइन,
मलाई राम्रो काम गरेको थाहा हुने,
त्यही त होइन।
जेपिटी काम गर्नेलाई के थाहा हुनु। मलाई अहिले चिनेको भनेको हर्क साम्पाङ दादा होइन, अनि हाम्रो के अरे बालेन शाह दादा, अनि गोपी हमाल, उहाँहरूलाई मात्र चिन्छु, अरू कसैलाई चिन्दिनँ।
यिनी चाहिँ सबै दादा हुन्।
मैले अहिले चिन्ने भनेको चाहिँ
के छ तपाईँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ होइन? के छ, माया प्रेममा पर्नु भएको छ कि छैन, के छ?
त्यस्तो मैले केही पनि सोचेको छैन।
अब उमेर त भयो होला नि होइन र?
यस्तो अब उमेर त यस्तो अब उमेर त भयो होइन, अब त्यस्तो माया खोइ केही नै अझै सोचेको छैन क्या, अझै पनि कति काम गर्ने बाँकी छ, केही गरौँ पहिला आफ्नो खुट्टामा आफै उभियौँ, अनि त्यसपछि सोच्नु पर्ला।
जस्तै दिव्यालाई चाहिँ ठ्याक्कै भन्नुपर्दा कस्तो खालको होइन चाहिँ आफ्नो जीवनसाथी होस् भन्ने चाहनुहुन्छ?
मलाई यही कलाकार क्षेत्रमा धेरै सपोर्ट गर्ने जीवनसाथी भइदियो हुन्थ्यो जस्तो लाग्छ। अनि अरू त्यति नै हो।
त्यति हो होइन? ह्यान्डसम, अग्लो, होचो, मोटो, पातलो?
अब खोइ त्यो त अब कस्तो पो पर्छ भाग्यको कुरा।
होइन, आफ्नो चाहना हुन्छ नि त, मलाई यस्तो केटा चाहिँ भेटायो भने भन्ने खालको।
अग्लो हुन्छ त त्यस्तो हुन्छ, आफू केटा मान्छे जो नि अग्लै भइहाल्छ नि आफूभन्दा। हो त्यो पनि होला, तर खोइ त्यस्तो चाहिँ थाहा छैन। खोइ त्यो त समय आएपछि थाहा होला क्या।
जस्तै तपाईँ विभिन्न ठाउँमा सुटिङमा जानुहुन्छ नि होइन, त्यस सुटिङमा त फरक प्रोजेक्ट, फरक फरक प्रोजेक्ट अनुसार फरक फरक मान्छेहरूसँग भेटघाट हुन्छ होइन।
हजुर हजुर।
त्यस्तो कुनै मान्छे यस्तो भेट्नु भएको छ जो तपाईँ देखेर एकदम फिदा भइरहेको अरे कि होइन, त्यस्तो भेट्नु भएको छ?
खै म त्यस्तो खालेको नै छैन, फिदा हुने टाइपको नै छु र। म त्यस्तो टाइपको नै छैन जस्तो लाग्छ। को होला र खै मदेखि फिदा त।
भेट्नु भएको छैन।
अँ छैन।
तपाईँलाई चाहिँ जस्तै त्यही ठाउँमा
हजुर
कोही झ्याप्पै मन पऱ्यो होइन,
हजुर।
भनौँ न एउटा मनदेखि ओहो यो चाहिँ एकदम ह्यान्डसम रहेछ भन्ने खालको लाग्यो तपाईँलाई होइन, तर त्यसले चाहिँ आएर दिदी भनेर रेस्पेक्ट गरेर क्या अथवा बहिनी भनेर त्यस्तो भएको चाहिँ छैन?
खोइ त्यस्तो दिदी कसैले पनि भनेको छैन, बहिनी चाहिँ भनेको छन्।
यसो मन यसो राम्रो देख्ने मान्छेले बहिनी भनेर उ गरे होइन।
त्यस्तो भनेको छैन। यस्तो यस्तो सुटिङ टिममा त अब त्यस्तो खोइ खोइ त्यस्तो अहिलेसम्म पनि परेको छैन म पर्न चाहिँ।
भनेपछि आजसम्म दिव्य सिङ्गल छे होइन त?
अनि म सिङ्गलै त छु नि, डबल देख्नु भएको छ र।
यो भिडियो हेरेर जो कोही दर्शकले दिव्यालाई होइन यदि प्रपोज गर्न चाहनुहुन्छ भने खुल्ला छ भन्दा हुने हो,
अँ हुन्छ, पर्पज त आइहाल्छ नि पायो, सिम्पल हो त होइन।
प्रपोज गर्न पाइयो। अब भ्यालेन्टाइन आउँदैछ होइन, भ्यालेन्टाइन डे पनि अब नजिकै छ।
यस्तो हुन्छ, मैले त अहिलेसम्म भ्यालेन्टाइन मनाएको पनि छैन, थाहा पनि छैन होइन। त्यो मान्छेहरू भ्यालेन्टाइन खै घुम्ने के के भन्छन्, आफू चाहिँ अब काम भयो भने काम भएको हुन्छ, नभए चाहिँ घरमै सुतेर बसिरहेको हुन्छु, खै गएको हुँदिनँ।
भनेपछि सुत्न धेरै मनपर्छ दिव्यालाई।
होइन, त्यो सुतेर भन्दा पनि अब घरमै बसिरहेको हुन्छु क्या। अल्छी लाग्यो भने त अब निन्द्रा लाग्यो भने सुत्ने, नभए त आफ्नो काम हुन्छ, काम गर्ने त्यही त।
यति राम्रो हट एन्ड सेक्सी हुनको लागि चाहिँ खासमा खुराक चाहिँ के खानु पर्दो रहेछ?
अब त्यस्तो के खाने हो र, त्यस्तो खाने म त दाल भात तरकारी नै हो, अरू केही हुँदैन।
अरू हाम्रो दर्शक तपाईँ जस्तै मोडलिङ क्षेत्रमा आउने होइन, आउन चाहने नेपाली चेलीबेटीहरू होलान् होइन, अनि यस्तै होइन दिव्या जस्तै बन्छु भन्ने उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
अब यस्तो म जस्तो बन्नलाई म त्यस्तो बन्यो, म जस्तो बन्ने टाइप त्यस्तो के अहिलेसम्म त्यस्तै म जस्तै बन्नुहोस् भन्ने त्यस्तो म पुगेको पनि छैन म अहिलेसम्म, अहिले त्यो अलिक पुगेको छैन क्या त्यो ठाउँसम्म। अनि त्यही भएर त्यस आउनुहुन्छ होला उहाँहरू, जति पनि कलाकारहरू आउनुहुन्छ एउटा कला भएर नै आउनुहुन्छ होइन। अब कोही कोही त अब त्यही भाइरलै भएर आउनुहुन्छ प्रायः अहिले जमाना चाहिँ। अब म त अब केहीबाट पनि त्यस्तो छैन होइन। अब मैले चाहिँ त्यो सानसानो कुराहरूबाट पनि काम गर्दै गर्दै आएको हो, म त्यस्तो भाइरल भएर आएको नै होइन।
स्ट्रगल गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँ यो मोडलिङ बाहेक अरू चाहिँ के गर्नुहुन्छ?
अहिले चाहिँ त्यही हो, मैले बिहान जुम्बा गराउँछु होइन, अनि पार्ट टाइम मेरो आयुर्वेदिक औषधि पसलमा काम गर्छु, गर्थेँ। अहिले चाहिँ मैले केही समय ग्याप लिएको छु, अहिले चाहिँ त्यहाँ अफिसमा पनि जान भ्याएको छैन। जस अब चाहिँ रेगुलर हुन्छ होला उता यता सुटिङ भएर।
केही आयुर्वेदिक औषधिहरू खाएर यस्तो हट भएको त होइन?
त्यस्तो होइन, त्यस्तो मैले पहिला पहिला चाहिँ खान्थेँ, अहिले अहिले चाहिँ अब खानु परेको छैन त्यस्तो औषधिहरू।
पहिले चाहिँ खानुहुन्थ्यो?
ग्यास्ट्रिक त्यो हुन्छ नि, ग्यास्ट्रिक दबाईहरू त खाइहालिन्थ्यो, ग्यास्ट्रिक दबाईहरू हुन्थ्यो। अनि जस आफूलाई तागत आउने कुराहरू पनि हुन्थ्यो, जस केमिकल नभएको कुराहरू भनेर चाहिँ जस मन पर्थ्यो। आयुर्वेदिक कुराहरूलाई चाहिँ धेरै विश्वास गर्थेँ क्या मैले।
अब मङ्सिरको यस्तो जाडो पनि छ होइन, यस्तो तपाईँ हट लुगामा यस्तो छोटो लुगामा आउनु भएको छ, जाडो हुँदैन केटी मान्छेहरूलाई?
हजुर। अब बाहिर हिँडेपछि त जाडो हुन्छ होला, यहाँ भित्र चाहिँ छैन। बाहिर हिँड्दा डुल्दा चाहिँ जस बाइकहरूमा हिँड्दा चिसो हुन्छ होला, तर अहिले भित्र बस्दा अनि हिँड्दा त झन् गर्मी भइहाल्छ नि।
है?
अँ एक्सर्साइज भएपछि जुन हामीले एक्सर्साइजहरू गर्छौँ त्यसो झन् गर्मी भइहाल्छ नि। हिँड्नु पनि एउटा एक्सर्साइज नै हो नि त, त्यही भएर गर्मी हुँदैन, जाडो के अरे जाडो हुँदैन।
गर्मी होइन, जतिखेर पनि गर्मी हुने हो।
म फेरि यस्तो छ क्या, मलाई फेरि त्यस्तो चिसो नि धेरै लागिहाल्छ प्रायः होइन। मेरो एकदम कस्तो ज्यान छ भने चिसो अलिकति पऱ्यो भने छोइहाल्छ क्या चिसोले, त्यस्तो टाइपको छ। तर अहिलेसम्म चाहिँ त्यस्तो अलि केही भएको छैन। हजुर।
ओके, कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन।
हजुर।
जाँदा जाँदै हाम्रो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अथवा यो मोडलिङ क्षेत्रमा चाहिँ आउन चाहने नयाँ जो युवा युवतीहरू हुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भने जस राम्रोसँग बुझेर होइन, अनि पहिलो कुरा चाहिँ आफूमा कला, सबै कुरा ट्यालेन्ट भयो भने चाहिँ, अनि त्यसपछि उहाँहरूलाई एउटा फ्यामिलीबाट सपोर्ट भयो भने होइन, र त्यही अनुसार सपोर्ट भए नभए नि यदि आफूलाई मनपर्छ भने चाहिँ सङ्घर्ष गर्न सक्नु पर्यो यो क्षेत्रमा होइन। अनि हरेस खानु भएन, बिस्तारै हरेस नखाइकन काम गर्दै गयो भने अवश्य नै पुग्ला एक ठाउँमा होइन, पछि गएर जस के भन्नु, सङ्घर्ष गर्न छोड्नु हुँदैन। हजुर।
ओके, हामी कार्यक्रमको अन्त्यतिर छौँ। दिव्याजीलाई होइन, कोही दर्शक अथवा कोही प्रोड्युसर डाइरेक्टर कसैले उहाँलाई मोडलिङ क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ, केही उहाँलाई सुहाउँदो कुनै पनि क्यारेक्टर छ भने उहाँलाई दिन पनि सक्नुहुन्छ। हामी तपाईँहरूसँग कन्ट्याक्ट गराइदिनेछौँ भन्दै अहिलेको लागि भने हामी छुट्छौँ। यो समय दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँहरूलाई पनि धेरै धन्यवाद, भेटेर खुसी लाग्यो।